नमस्कार, समिट टाइम्समा यहाँलाई स्वागत छ र विशेष गरेर अहिले म तपाईँहरूको समक्षमा अति नै खुसीको खबर ल्याएर उपस्थित भइरहेको छु। हामी सबैलाई याद भएको कुरा हो कि विगत वर्षहरूदेखि हाम्रो सिक्किमको ज्ञानी ज्ञानी असल असल शिक्षामा जो हुनुहुन्छ, उहाँहरूलाई सिक्किम गभर्मेन्टले स्कलरसिप दिएर विभिन्न नामी नामी स्कुलहरूमा पढाइरहेका छन्। ती नानीहरूले प्रगति पनि उत्तिकै गरिरहेको हामीले देखिरहेका छौँ र यही खुसीको खबर ल्याएर म तपाईँहरूको समक्षमा उपस्थित भएको छु। अहिले मेरो सामु हुनुहुन्छ डिक्की छोडेन भुटिया अनि उहाँकी माता पिन्चो लामो भुटिया, जो रामाथाङ नर्थ सिक्किमबाट हुनुहुन्छ र उहाँहरूसँग आज हामी विस्तृत कुराकानी गर्नेछौँ कि त्यो खुसीको खबर के हो भनेर। त्योभन्दा अगाडि म संक्षिप्तमा तपाईँहरूलाई बताउन चाहन्छु। डिक्की छोडेन भुटिया जो 19 वर्षीय हुनुहुन्छ, चिफ मिनिस्टर मेरिटोरियस स्किम अन्तर्गत सिन्धिया कन्या विद्यालय जो ग्वालियर एमपीमा छ, त्यहाँका एउटा उत्कृष्ट स्कुलहरूमध्ये एक, त्यहाँ अध्ययनरत थिइन् र उहाँले यसपालि क्लास 12मा ह्युमेनिटिजमा उहाँले 95.4 पर्सेन्टेज ल्याएर एउटा सिक्किमको नाम उच्चा त पारे नै पारे, त्यसको साथसाथै उहाँले अर्को अपर्च्युनिटी ग्र्याब गर्नुभएको छ, अर्को अपर्च्युनिटी उहाँले प्राप्त गर्नुभएको छ। त्यो चाहिँ के हो भनेदेखिलाई उहाँ चाँडै लन्डन पढ्न गइरहेकी छिन् र विशेष तपाईँहरूलाई बताउन चाहन्छु, लन्डनको क्विन मेरी युनिभर्सिटीमा उहाँले स्कलरसिप पाएको छ र तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि सिन्धिया कन्या विद्यालय जो ग्वालियरमा छ, एमपीमा छ, त्यहाँसँग एसोसिएट एक इन्टरनेसनल स्टुडेन्ट्स हाउस स्कलरसिपले उहाँलाई लन्डनमा पढ्ने अवसर प्रदान गरेको छ। र विशेष गरेर त्यो स्कुल, लन्डनको एक उत्कृष्ट स्कुल जो क्विन मेरी युनिभर्सिटी छ, त्यहाँ पढ्ने सुअवसर पाएकोमा हामी सम्पूर्ण सिक्किमको पब्लिकहरूको तर्फबाट उहाँहरूलाई बधाई दिँदै हामी उहाँहरूको अहिले के कस्तो उहाँलाई फिल भइरहेको छ र यो कसरी उहाँले पाउन सक्यो भन्ने बारेमा उहाँ छोरीसँगै हामी कुराकानी गर्नेछौँ। डिक्की, तपाईँलाई एकदम स्वागत छ अनि कङ्ग्रेचुलेसन।
Thank you, sir.
तपाईँले कस्तो प्रकारले त्यो स्कुल है, लन्डनको एउटा नामी स्कुलमा भर्ना पाइरहनु भएको छ अथवा पढ्ने अवसर पाइरहनु भएको छ, होइन, कस्तो प्रकारले तपाईँले पाउनुभयो?
त्यो मैले एप्लिकेसन युके, फर्स्ट त सिन्धिया कन्या विद्यालयमा पढ्दै थियो होला। त्यो स्कुल चाहिँ आइएसएच अर्गनाइजेसनसँग अफिलिएटेड हुँदा चाहिँ मैले एप्लाई गर्नु पाएँ होला स्कलरसिपको लागि। देन युक्यासमा मैले आफ्नो एप्लिकेसन चाहिँ युनिभर्सिटिज, चारवटा युनिभर्सिटिजमा मैले एप्लिकेसन एप्लाई गरेको थियो होला। त्यहाँदेखि चाहिँ क्विन मेरीबाट पायो। अन्त एज एन इन्डिभिजुअल मैले एप्लाई गरेको थियो। Then separately स्कलरसिपको लागि पनि एप्लाई गर्नु परेको थियो होला। स्कलरसिपको लागि पनि एप्लाई गऱ्यो, स्कलरसिप पायो, अन्त युनिभर्सिटी पनि पायो होला। फर्स्टमा चाहिँ युनिभर्सिटीदेखि चाहिँ कन्डिसनल अफर थियो होला। त्यसको लागि चाहिँ मलाई 85% चाहिँ ओभरअल ल्याउनु थियो मेरो फाइनल 12thमा, 95 पायो। सो युनिभर्सिटी पनि पायो एन्ड स्कलरसिप पनि पायो होला एट the same time.
अहिले कस्तो तपाईँलाई भइरहेछ, कस्तो फिल भइरहेछ?
अहिले खुसी छु ल, अफकोर्स सबै खुसी नै हुन्छ यस्तो अपर्च्युनिटी पायो भने। पुरा ग्ल्याड छु, अन्त ग्रेटफुल पनि छु, कतिजना मान्छेले पुरा हेल्प गर्नुभएको छ।
कल्पनाको सहरहरू हुन्छ नि मान्छेको, होइन? इमेजिन गरेर म त्यहाँ पुग्छु, यहाँ पुग्छु, युके पुग्छु, लन्डन पुग्छु भनेर तपाईँ फाइनली लन्डन जाँदै हुनुहुन्छ है। लन्डन के तपाईँको ड्रिम सिटी थियो अथवा कल्पनामा तपाईँले लन्डनलाई सोच्नुहुन्थ्यो, म लन्डन पनि एक दिन पुग्छु भनेर सोच्नु भएको थियो?
सोचेको त थिएन होइन। पहिला पहिला सानोमा हुँदा जानु मन त थियो, बट then थाहा थियो कहिले हुनु सक्दैन भनेर। बट then Scindia कन्या विद्यालयमा गयो स्कुलमा होइन, यता यो स्कलरसिपले पोसिबल गर्यो त्यहाँ सिन्धिया एसकेभीमा जानु। एसकेभीमा गयो, देन टिचर्सहरूले भन्यो यस्तो स्कलरसिप छ लन्डनमा पढ्ने। देन टिचर्सहरूले भन्यो ट्राई गर्नु भने ट्राई गर्यो, अन्त यतिकै सबै भइहाल्यो।
कतिको विश्वास गर्नुहुन्छ त्यो कुरालाई, होइन? यसमा तपाईँहरूले इन्भेस्टिगेट पनि गर्नुभयो अरू फर्दर केही यसको, यो कहिलेदेखि चलिरहेछ, होइन, यसको अन्तर्गत को को पर्दैछ, अनि गभर्मेन्टले पनि तपाईँहरूलाई यसमा हेल्प गरेको छ, यो भेरिफाइड हो कि होइन, राम्रो एउटासँगले चलेको अर्गनाइजेसन हो कि होइन भन्ने विषयमा नि, किनकि अब कतिवटा चाहिँ फ्रडहरू पनि हुन्छ, होइन, यो कुरामा चाहिँ कतिको तपाईँहरू 100% अथवा अस्योर हुनुहुन्छ?
यो स्कलरसिप चाहिँ युके गभर्मेन्टकै र क्विन बनेर नि, क्विनले नि फन्ड गर्नुहुन्छ होला यो स्कलरसिप। अन्त मेरो सिनियर्स कतिजना यही स्कलरसिपबाट पढेर अहिले कतिजना प्रेजेन्टली पढ्दै पनि छ, मलाई पनि हेल्प पनि गर्दैछ होला। अन्त यो स्कलरसिपले मेरो visa, travel, national health insurance 90,000को चाहिँ कभर गरेको थिएन होला। यसको लागि चाहिँ मलाई अन्त फाइनेन्सियल हेल्प चाहिएको थियो, जसको लागि मैले सिक्किम गभर्मेन्टले रिक्वेस्ट गरेको थियो। एन्ड आज हेल्प पनि पाएँ होला मेरो सबै ल।
तपाईँको त्यो जाने आउने होइन, अनि त्यो खर्च चाहिँ डल्लै गभर्मेन्टले बियर गर्दैछ?
लै ल, सिक्किम गभर्मेन्टले।
तपाईँलाई चेक पनि दिइसक्यो?
लै ल, 3 लाक्सको आजै मर्निङ चेक रिसिभ गर्यो and I'm very thankful to them.
Okay, आमा पनि हुनुहुन्छ उहाँको है, अनि आमासँग पनि हामी केही कुराकानी गर्नेछौँ। आमा, तपाईँलाई एकदमै स्वागत छ। तपाईँको छोरी फाइनली संसारको त्यो एउटा सबैभन्दा ठुलो सहरहरूमध्ये एक होइन, लन्डनमा पढ्ने, त्यो स्कुल पनि एकदमै उत्कृष्ट स्कुल छ, पढ्ने एउटा अवसर प्राप्त गरेको छ होइन। छोरीप्रति कतिको गर्व महसुस गर्दै हुनुहुन्छ अनि तपाईँलाई कस्तो लागिरहेको छ?
म अहिले खुसी लागिरहेछ। फर्स्ट अफ अल, अगाडि उसले चाहिँ अब सिएम स्कलरसिप पाएको थियो। सिएम स्कलरसिप पाएर चाहिँ क्लास 12सम्म चाहिँ गभर्मेन्टले नै पढाइदिँदै थियो हाम्रो गरिब दुःखी नानीहरूले हो। अब हामीले त्यस्तो स्कुलमा पढाउन सक्दैनौँ। अब त्यहाँदेखि बादमा चाहिँ अब हामीले के अरे सुनेको थियो, गभर्मेन्टले पनि क्लास 12सम्म पढाउँछ, क्लास 12देखि चाहिँ कलेज चाहिँ बाउआमा आफै पढाउनुपर्छ भनेर। अन्त मैले सुर्ताउँदै थियो, अन्त अब कलेज आफै पढाउनुपर्छ भनेर। अन्त अहिले चाहिँ ऊ आफै हार्डवर्क गरेर चाहिँ ऊ आफैले नि स्कुल गएर स्कुलको प्रिन्सिपलदेखि लिएर टिचर्सदेखि लिएर उसले चाहिँ हेल्प गरेको रहेछ। तिमीले चाहिँ यस्तो स्कलरसिप छ लन्डनमा, तिमीले ट्राई गर्नु भनेर चाहिँ उसले पनि ऊ आफै वर्क हार्ड गरेछ। प्लस स्कुलको प्रिन्सिपलदेखि लिएर सबै टिचरहरूले उसले चाहिँ हेल्प गरेछ। हेल्प गरेर चाहिँ उसले चाहिँ एप्लाई गरेको अनुसारमा चाहिँ उसले चाहिँ सक्सेस पनि भएछ। म चाहिँ गर्व त छु, अब उसले बाहिर गएर राम्रो पढेछ। आफ्नो स्टेटको लागि नै सबैले, आफ्नो फ्यामिलीदेखि लिएर आफ्नो गाउँदेखि लिएर स्टेटको लागि सबै उसले चाहिँ नाम राख्यो भने खुसी नै छु सर।
नानी कहिलेदेखि पढ्नुमा राम्रो थियो अथवा ऊ सानैदेखि कस्तो प्रकारले उसको यो स्टडीपट्टि चाहिँ उसको चाहिँ कस्तो प्रकारको एउटा स्पेसल एउटा उयो थियो, डेडिकेसन थियो?
सानोमा त अब हाम्रै गाउँमा प्राइमेरी स्कुल थियो, प्राइमेरी स्कुलमै पढाएको थियो। बिहान बेलुका चाहिँ उसले चाहिँ ट्युसन पढाउँथ्यो। अब ट्युसन पढाउँथ्यो।
उसलाई?
अन्त क्लास 5 पुगेर चाहिँ यो स्कलरसिप चाहिँ त्यसको अगाडि निस्केको रहेछ। स्कलरसिप चाहिँ आउँदाखेरि चाहिँ त्यसमा चाहिँ के भन्छ, अब स्कुलबाट सेलेक्ट गरेर पनि फेरि डिस्ट्रिक्टमा गएर चाहिँ उसले इन्टरभ्यू बसेको थियो। इन्टरभ्यूमा पनि सेलेक्ट भएको थियो। सेलेक्ट भएर पनि यता गान्तोक यता स्टेट यता आएर चाहिँ उनीहरूले चाहिँ त्यो जुन चाहिँ पर्सेन्टेज अनुसारको लागि अन्त स्कलरसिप पनि मध्य प्रदेश यो सिन्धिया कन्या विद्यालयमा पाएको थियो।
विशेष गरेर छोरी प्राइभेट स्कुल त पढेको होइन, गभर्मेन्ट स्कुलै पढेको हो। अनि गभर्मेन्ट स्कुल पढेर पनि उहाँले क्लास 5मा पुगेपछि उसले यो चिफ मिनिस्टर मेरिटोरियस स्किम अन्तर्गत पढ्ने एउटा अवसर पायो होइन, अथवा गभर्मेन्टले पनि प्रदान गर्यो त्यतिखेर। भन्नुको मतलब चाहिँ यहाँ कहीँ कतै अब स्टुडेन्ट चाहिँ प्राइभेट स्कुलको मात्रै मान्छेकोमा कन्सेप्ट हुन्छ, प्राइभेट स्कुल पढेको मात्रै राम्रो हुन्छ भन्ने सोच हुन्छ। त्यो चाहिँ बहिनीले रङ साबित गरिदिएको छ, किनकि ऊ एउटा गरिब परिवारबाट अनि साथै एउटा गभर्मेन्ट स्कुल पढेको नानीले आज लन्डन पढ्न पाइरहेको छ। यो सिक्किमको निम्ति अति नै गर्वको विषय हो जस्तो हामीलाई लाग्छ। भोलिको दिनमा फ्युचरमा उसले के गर्ने हो त्यो त ऊ नै जानुन्, तर यो त्यहाँनिर भर्न पाउनु नै एउटा ठुलो कुरा हो जस्तो लाग्छ। बहिनी, विशेष गरेर यो महामारीको समयमा कोभिड-19ले गर्दाखेरि अलिकति प्रब्लम त होला जस्तो छ होइन, तपाईँलाई आउनु जानु, यो विषयहरूमा चाहिँ के कस्तो तपाईँहरूको कन्सल्ट हुँदैछ, कस्तो प्रकारको सरसल्लाहहरू हुँदैछ?
त्यो म टिचर्सहरूसँग कन्ट्याक्टमा छु, अन्त त्यो अब तिनीहरूले पनि मलाई गाइड गर्नुहुँदैछ। सो if way clear भयो भने चाहिँ जान्छु ल। बट लन्डनमा चाहिँ केसेस अहिले फाइन छ ल, कन्डिसन फाइन छ। सो पर पुग्यो भने चाहिँ there won't be any problem. But then travelling यहाँ फ्रम सिक्किम टु दिल्ली जानु चाहिँ मेबी प्रब्लम हुन्छ।
प्रब्लम होला जस्तो छ है। यदि तपाईँ आउनु सकेन भने चाहिँ कस्तो अप्सन छोडिदिएको छ इन्स्टिट्युटले?
इफ म जानु सकेन भने चाहिँ अनलाइन लेक्चर्स हुन्छ होला।
अनलाइन गर्नु सक्नुहुन्छ।
हजुर।
त्यहाँदेखि पछि एउटा नर्मल सिचुएसन भएपछि चाहिँ तपाईँ जान सक्नुहुन्छ।
सर, अझै एउटा पोइन्ट भन्नु छ।
भन्नुहोस् न।
मेरो स्कलरसिप चाहिँ कि ल, यो अहिले हाम्रो सोसाइटीमा एउटा कन्सेप्ट छ कि ल, that everybody says एकाडेमिक्समा मात्रै राम्रो छ भने चाहिँ नानी अघि बढ्नु सक्छ।
यस्तो छैन ल। जस्तो मेरो एप्लिकेसन मैले अप्लाई गर्नु लागि एकाडेमिक्स पनि चाहिएको थियो, अलराउन्डर हुनुपर्ने, स्पोर्ट्स, कल्चरल्स, जो भी गर्दैछ सबै चाहिन्छ होला। बस एकाडेमिक्स मात्रै भएर के हुँदैन होला।
त्यही कारणले चाहिँ सबैमा ध्यान दिनुपर्छ नानी।
सबैमा ध्यान दिनुपर्छ होला। हामीले स्टुडेन्ट नानीहरूले चाहिँ, जस्तो हामी स्टुडेन्ट्सहरूले चाहिँ एकाडेमिक्सको मात्रै भनेको भनेको गर्ने प्रेसर पर्छ होला, त्यस्तो होइन होला। एकाडेमिक्स मात्रै कन्सिडर हुँदैन होला, अलराउन्ड। सो त्यो चाहिँ पोइन्ट।
मेन पोइन्ट चाहिँ तपाईँको त्यो छ।
त्यो छ।
विशेष गरेर बहिनीको भनाइ एउटा मेसेज हो इन्डाइरेक्टली। तपाईँले प्यारेन्ट्सहरूले आफ्नो नानीलाई चाहिँ पढ्नुप्रति मात्रै ध्यान नगरेर खेलकुद, हरेक कल्चरल प्रोग्राम, हरेकमा चाहिँ तपाईँहरूले उहाँहरूलाई जाने मौका दिनुहोस् अथवा त्यो अवसर दिनुहोस्, ताकि भोलिको दिनमा अलराउन्डर खोज्छ कुनै पनि इन्स्टिट्युटले है। बहिनीले पनि त्यही सायद पुरा गर्नुभएको छ क्राइटेरिया। तपाईँहरूलाई याद छ कि छैन, हाम्रो सिक्किमबाट धेरै नानीहरू अहिले पढ्दैछ, क्लास 5देखि लिएर 12सम्म पढ्छ। त्यहाँदेखि उता चाहिँ प्यारेन्ट्सको जिम्मा हुन्छ उसलाई फर्दर पढाउनुको लागि। तर त्यो अवसर नानीले, बहिनीले पाए तापनि फेरि उसको हार्डवर्कले गर्दाखेरि उसले आफूलाई अझै म राम्रो स्कुलमा, अझै म राम्रो भएर जान्छु भन्ने जुन चाहिँ एउटा सङ्कल्प लिएर पढिरहेको कारणले गर्दाखेरि उसले फेरि एउटा त्योभन्दा पनि अझै राम्रो जग्गामा पुग्ने एउटा अवसर प्राप्त गरेको छ। वा त्यसको लागि धेरै धेरै कङ्ग्रेचुलेसन त हामी प्रत्येकले दिन नै पर्छ। अनि सपनामा सोचेको तपाईँले सहर पुग्दै हुनुहुन्छ है, अब जानु नजानु त्यो पेन्डेमिक सिचुएसनको एउटा अर्कै छ। भोलिको दिनमा नर्मल भयो भने तपाईँ जानु पनि सक्छ, तर तपाईँलाई अप्सन पनि छ, अनलाइन पनि तपाईँले रेजिस्ट्रेसन गरेर क्लासेसहरू लिँदै गर्दा हुन्छ। तपाईँको एजुकेसन त कन्टिन्यू नै हुन्छ नि है। के हुन्छु अनि के गर्छु भनेर तपाईँले सोच्नु भएको छ?
सोच त मैले अहिलेसम्म त्यही गर्छु होला, बीएससी साइकोलोजी गरेर मेरो जति पनि साइकोलोजीमा स्टडिज छ त्यही कम्प्लिट गरेर स्टेटमै आएर चाहिँ हेल्प गर्नु छ। अन्त त्यही ल, मेन प्रब्लम्सहरू यहाँ जति पनि साइकोलोजिकल प्रब्लम्सहरू हुन्छ, कति मान्छेले हेल्प चाहिन्छ होला। त्यही ल, साइकोलोजीको फिल्डमा रिलेटेड कति पनि हेल्प हुन्छ नि ल, जो पनि गर्नु सक्छु म त्यही स्टेटमै गर्नु चाहन्छु ल।
चाहन्छु।
अन्त आफ्नो कम्युनिटीमा पनि हेल्प गर्नु छ मलाई, भिलेज।
भिलेजमा, आफ्नो जग्गामा, आफ्नो गाउँमा अनि स्टेटमा, स्टेटको मान्छेहरूलाई तपाईँ भोलिको दिनमा हेल्प गर्न चाहन्छ अथवा सेवा दिन चाहनुहुन्छ पढेर आएर है, त्यो एकदमै राम्रो विचार। म तपाईँहरूलाई यति भन्दै उहाँको सानो मेसेज तपाईँहरूको समक्षमा राख्नेछु। तपाईँ केही मेसेज दिनु चाहनुहुन्छ तपाईँ जस्तो पढिरहेको स्टुडेन्ट्सहरूलाई है, जसले चाहिँ म गभर्मेन्ट स्कुल मात्रै पढेँ होइन, प्राइभेट स्कुल पढ्नु पाएन, मेरो फ्यामिलीले पढाएन भन्ने एउटा बोकेको मानसिकता बोकेको स्टुडेन्ट्सहरूलाई, तपाईँको फ्रेन्ड्सहरूलाई केही मेसेज दिन चाहनुहुन्छ?
हजुर, जो पनि गर्नु मन छ नि ल, तिनीहरूले जसमा पनि इन्ट्रेस्टेड छ त्यो गर्दै गर्नुहोस्, एकाडेमिक्स पनि साथमा गर्नुहोस्। अब के फाइनेन्सियल प्रब्लमहरू छ भने चाहिँ कहिले चाहिँ होप चाहिँ कहिले लुज नगर्नुहोस् ल। तिनीहरू आफै भइहाल्छ त्यो। हेल्प चाहियो भने हेल्प माग्दै आफ्नोमा, if of course help, कसैले हेल्प दिनु लागि पनि त एउटा हाम्रोमा पनि रिजन हुनु पऱ्यो नि ल। त्यसको लागि चाहिँ आफै प्रुभ गर्नुपर्छ ल, तिमीले मेरो हेल्पको लागि म वर्थ छु भनेर। त्यो वर्क हार्ड गर्नुहोस्, त्यही भनेर। वर्क हार्ड, आफै वर्क हार्ड गऱ्यो भने आफ्नो लाइफ चेन्ज गर्नु सक्छ, that's it.
तपाईँ फाइनली तपाईँको आफ्नो डेस्टिनेसन त पुग्नु भएको छैन, तर पनि तपाईँ आधा बाटोदेखि उकालो चढ्दै हुनुहुन्छ होइन। यसको लागि तपाईँलाई धेरैले सपोर्ट गरेको छ, जस्तै स्टेट गभर्मेन्टले, फ्यामिलीले सपोर्ट गरेको छ, गाउँलेले तपाईँलाई एप्रिसिएसन गरेर अझै तपाईँलाई उत्साह बढायो होला, फ्रेन्ड्सले गर्यो होला है, उहाँहरूलाई, अनि डिपार्टमेन्टले आज जुन तपाईँलाई हेल्प गर्दैछ है, उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ?
सबैले हार्टफेल्ट ग्रेटिट्युड ल मनदेखि, warmest gratitude from the bottom of my heart. Not के हो, पहिला के हो, people who started this scholarship, that is the HCMM scholarship. Then मेरो स्कुलमा टिचर्सहरूले पुरा हेल्प गर्नुभएको छ, friends, but then my biggest thanks to the Sikkim government, Honorable Minister sir, Secretary Education Department sir, and biggest thank to Chief Minister sir. आज मलाई मेरो फाइनेन्सियल हेल्पको लागि त्यो हेल्प पाएको, फाइनेन्सियल हेल्प पाएको थिएन, म लन्डन पुग्ने थिएन होला। त्यो हेल्प आज पाएँ एन्ड पुरा थ्याङ्क्स होला। And I'll do my best out there also, लन्डनमा पनि अन्त स्टेटमा पनि आएर I'll repay.
Okay.
Thank you so much, बहिनी। अनि उहाँले सबैलाई धन्यवाद दिनुभएको छ। अनि यसको जुन सिक्किमको एउटा छोरी लन्डन जस्तो जग्गामा गएर पढ्ने एउटा अवसर पाउनुमा स्पेसली प्रिभियस गभर्मेन्टको टाइममा सायद यो सुरु भएको हो, Chief Minister Meritorious Scholarship Scheme। यसको अन्तर्गत धेरै नानीहरूले पढिरहेको छ। अनि श्रेय अर्को कसलाई जान्छ भने अहिलेको प्रेजेन्ट गभर्मेन्टलाई जान्छ, जसले यो स्किमलाई निरन्तरता दिइरहेको छ अनि सपोर्ट गरिरहेको छ। अनि अर्को चाहिँ कसलाई जान्छ भने एजुकेसन डिपार्टमेन्ट अफ सिक्किम, सिक्किमको एजुकेसन डिपार्टमेन्टको सेक्रेटरीदेखि लिएर ती प्रत्येक प्रत्येक महानुभावहरू जसले यी हाम्रा असल असल पढ्नमा असल असल छोरीहरूलाई मद्दत गरिरहेको छ, छोराहरूलाई मद्दत गरिरहेको छ, उहाँहरूलाई श्रेय जान्छ। अभियसली हामी उहाँ सबैलाई धन्यवाद दिँदै अहिलेलाई हामी यहाँ समक्षमा यो उहाँको प्रगतिलाई प्रस्तुत गर्दै, उहाँको मेसेजलाई प्रस्तुत गर्दै बिदा लिन चाहन्छौँ। आउने दिनहरूमा उहाँको सफलतालाई पनि सायद हामी एक दिन यसरी नै तपाईँहरूको समक्षमा ल्याउँछौँ होला। तबसम्म तपाईँहरूले आफ्नो विसेसहरू तपाईँले दिन सक्नुहुनेछ। आफ्नो छोरी अब चाँडै नै लन्डन गएर पढ्दैछ अनि सायद एक न एक दिन तपाईँहरूको समक्षमा राम्रो खबर लिएर अवश्य नै आउँछ होला भन्दै तपाईँहरूले आफ्नो कमेन्ट राख्न सक्नुहुनेछ। Thank you so much. Thank you so much.